ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार यसै समयमा ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा बर्दिबास उद्योग वाणिज्य सङ्घको बन्द र सत्रको अवसर पारेर यस संस्थाको 3 वर्षे कार्यकाललाई तपाईँले कसरी हेर्नु भएको छ भन्ने हाम्रो प्रश्नमा यसै संस्थाका पदाधिकारी तथा स्थानीय व्यवसायीहरूको जवाफ जस्ताको त्यस्तै आजको अङ्कमा।
समष्टिगत रूपमा हेर्ने हो भनेदेखि हिजो एउटा जुन किसिमको चाहिँ एउटा अलिकता ट्र्याक छोडेको जस्तो थियो संस्था, आज एउटा ट्र्याकमा ल्याउने काम भएको छ। हिजो हाम्रो पूर्वजहरूले पनि जुन किसिमको चाहिँ एउटा इँटा राख्नु भएको थियो, त्यो इँटालाई थप्ने काम भएको छ। समष्टिगत रूपमा हेर्ने हो भनेदेखि उद्योग वाणिज्य सङ्घले सबै व्यापारीहरूलाई चाहिँ समेटेर दुःख सुख पर्दाखेरि व्यवसायको घरमा जाने, व्यवसायका कुराहरू बुझ्ने, व्यवसायका समस्याहरूलाई बुझिदिने किसिमको काम गरेको छ, राम्रो किसिमको काम गरेको छ। यसलाई समष्टिगत रूपमा हेर्दाखेरि राम्रो काम भएको चाहिँ म मान्यता दिन्छु।
यस संस्थामा हामी यो जुन निर्वाचित भएर आएपछि यस संस्थाका अवस्थाहरूमा म हल्का के हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हिजो यस संस्थाका कुनै पनि कागजहरू या संस्थामा रहेका कुनै पनि डकुमेन्टहरू यथास्थिति साथ नभएको हुनाले र यसलाई अझ पारदर्शिताका साथ अगाडि बढाउनको लागि हामीले यस संस्थामा निर्वाचित भएर आएको केही महिनामै हामीले चाहिँ यसलाई चाहिँ हामीले सफ्टवेयरको माध्यमबाट चाहिँ जुन व्यापारीहरूको डाटाहरू सङ्कलन गर्ने काम गऱ्यौँ। उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने दायित्वहरू के थियो र के के गर्दा अगाडि बढ्न सकिन्छ र व्यवसायी साथीहरूलाई हकहितको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा मात्रै नभएर समग्र बर्दिबास विकासको लागि पनि उद्योग वाणिज्य सङ्घले ठुलो एउटा भूमिका खेल्न सक्दो रहेछ भन्ने कुरो म आइकन मैले त्यो महसुस गरेको छु। बर्दिबास उद्योग वाणिज्य सङ्घमा म आइकन मैले खास केही सुधार भएका कुराहरू मैले महसुस गरेको छु। हिजो दिनमा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो तपाईँको महोत्सवमा पनि उद्योग वाणिज्य सङ्घले एउटा समग्र रूपमा जातीयता पहिचानसहित व्यवसायीहरूलाई चाहिँ एक ढिक्का राखेर उहाँहरूले चाहिँ जुन साथ र सहयोगमा हामीले जुन महोत्सव सञ्चालन गरेको थियौँ, त्यो महोत्सव सञ्चालन गर्दाखेरिको आएको सफल पनि हामीले महसुस गऱ्यौँ र साथै हामीले त्यसबाट आएका केही रकमहरूलाई चाहिँ यसै व्यवसायीहरूकै लागि हकहितको लागि हामीले त्यो सहयोग पनि गर्दै आयौँ। मरण परणहरू जस्ता लिएर कोही अब बिरामी भएको अवस्थामा चाहिँ सहयोग या कसैको घरमा आग, पसलहरूमा आग लागि भएको खण्डमा चाहिँ हामीले त्यसलाई त्यो केही एउटा मलमको कामसम्म गर्ने हिसाबले चाहिँ एक किसिमको सहयोग पनि गर्दै आयौँ। र उद्योग वाणिज्य सङ्घले तपाईँको हरेक व्यापारीहरूको हकहितको लागि चाहिँ प्रत्येकलाई आफ्नो साथ र सहयोग अगाडि बढाउँदै एउटा चाहिँ वास्तवमा उद्योग वाणिज्य छ है भन्ने कुरो चाहिँ महसुस गराएको छ। अब उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने दायित्वहरू चाहिँ यस 3 वर्षको कार्यकालमा चाहिँ अति उत्कृष्ट कार्य गरेको भन्ने कुरो मेरो ठमाइ छ, मेरो व्यक्तिगत हिसाबले चाहिँ। र यसमा म उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्षको हैसियतले चाहिँ म यस उद्योग वाणिज्य सङ्घको एउटा मेलमिलापमा को संयोजक पनि बनाइएको थियो र मेरो संयोजकमा चाहिँ 4 सदस्यहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको साथ र सहयोगले हामीले चाहिँ कुनै पनि झैझगडा लेनदेनहरूका विषयहरूलाई चाहिँ हामीले चाहिँ अदालतमा पुगेका मुद्दाहरू र बेन्चमा अडिसकेका कुराहरूलाई पनि हामीले त्यहाँबाट ब्याक गराएर यही कार्यालयमै यो मेलमिलाप कक्षमा बसेर हामीले त्यसलाई चाहिँ समाधान गरेका पनि हामीसँग धेरै उदाहरणहरू छन्।
यो 3 वर्ष कार्यकाल चाहिँ मेरो आफ्नो व्यक्तिगत मेरो आफ्नो भन्नुपर्दा त्यो कार्य समितिमा रहेर निकै नै हिजोको विगतको दिनभन्दा निकै राम्रोसँगै कार्य समिति जुन यो उद्योग वाणिज्य सङ्घको मलाई लाग्छ टिम सफल भएको भन्ने चाहिँ मलाई लाग्छ। विभिन्न अब यस कार्य समितिले विभिन्न व्यावसायिक हितको लागिदेखि लिएर यहाँको सामाजिकदेखि लिएर यहाँको राजनीतिकदेखि लिएर यहाँको व्यावसायिक प्रवर्धनको लागि धेरै ठाउँमा धेरै क्षेत्रमा चाहिँ सहकार्य गर्यो, समन्वय गर्दै चाहिँ काम गरेको मलाई लाग्छ र एउटा टिमवर्कमै काम भएको भन्ने चाहिँ मलाई लाग्छ।
अब मैले यो पहिलोचोटि नै उद्योग वाणिज्य सङ्घमा भाग लिएको थिएँ, त्यसमा सदस्य म पनि भएँ। यसलाई चाहिँ मैले सिकाइको रूपमा कामहरू प्रगतिहरू अब भने जति गर्न नसके पनि अब आफ्नो हातमा पनि नभएको कारणले होला होइन, अब मैले गर्नुपर्ने, मैले उ गर्नुपर्ने जति त अब त्यति गर्न नसके नै भन्नु पर्यो मैले चाहिँ होइन। अब एउटा महत्त्वपूर्ण र जिम्मेवारी पोस्टमा नभएकोले नै भन्नु पर्यो यो चाहिँ। र यसलाई चाहिँ मैले एउटा सिकाइको रूपमा हेरेको छु। यो धेरै अब लामोतिर होइन, अब सर्टकटमै भनौँ न, यो सिकाइतिर गयो। अब चाहिँ अब फेरि निर्वाचन हुँदैछ, यसको लागि चाहिँ हामीले व्यापारीले आफ्नो जुन स्वविवेकले आफ्नो व्यापार गरिरहेर खाइरहेका छन् त्यसको लागि कुनै पनि चिन्ता छैन। तर व्यापारीलाई परेको बेलामा काँधमा काँध मिलाएर हिँड्ने उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरू खोजिदिन हुनलाई चाहिँ अबको चुनावमा चाहिँ त्यसरी खोजिदिन हुनलाई चाहिँ अनुरोध गरेँ।
यो संस्था हामी निर्वाचित भएर आउँदै गर्दाखेरि को कोष शून्य थियो। आज यो कोष तपाईँको कोष पनि एकदम अहिले चाहिँ राहत कोषदेखि लिएर होइन, तपाईँको मृत्यु भएको ठाउँमा हामी पनि पुगिरहेकै छौँ। त्यो एकदम सराहनीय छ होइन यो संस्थाबाट गरेको कामहरू। र 3 वर्ष कार्यकाललाई हेर्दाखेरि आज हामी सफल भएकै जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत सोचाइ होइन। आज यहाँ परेको व्यवसायीहरूलाई परेको मार्काहरूमा हामी चाहिँ तपाईँको सूचना पाउने बित्तिकै हामी त्यो ठाउँमा पुगेर उहाँहरूलाई सान्त्वना सहित हामीले सान्त्वना पनि दिएका छौँ। र अरू भन्नुपर्दाखेरि यो जुन भवनहरू अहिले बनिरहेको छ, हाम्रै पालामा यो जुन अहिले डेकोरेसनहरू भइरहेछ होइन, यो हामी सहयोग यही व्यापारीसँग सहयोगहरू जुटाएर हामीले गरेका छौँ।
हामीले 3 वर्ष कार्यकालमा खास गरी बर्दिवासमा उद्योग वाणिज्य सङ्घ छ भन्ने कुरा देखाउनको लागि गरेका कार्यहरू हामीले भर्खर प्रस्तुत गरेका छौँ र हामीले वर्षौँ निकालेको त्यो साधारण सभाबाट निकालेको हाम्रो बुकलेटमा पनि सबै कुराहरू हामीले उल्लेख गरेका छौँ। जे होस् बर्दिवासमा उद्योग वाणिज्य सङ्घले यो 3 वर्ष कार्यकालमा व्यवसायीलाई आवश्यक पर्ने व्यवसायका समस्याहरू तत्काल पर्ने र दिगो रूपमा पर्ने समस्याहरूलाई हामीले चाहिँ समाधान गर्दै आइरहेका छौँ र गरेका छौँ, गरेका थियौँ भनेर भन्न चाहन्छु म।
मैले यो बर्दिवास नगरपालिकाको उद्योग वाणिज्य सङ्घको 3 वर्ष कार्यकाललाई कसरी हेरेको छु भने विगतको जो काम गर्ने जो व्यक्तिहरू थियो र अहिलेको जो कार्यपालिका के अरे कार्य सदस्यहरूको टिमहरू चाहिँ धेरै राम्रो थियो र उहाँहरूले धेरै नै राम्रो काम गर्नुभएको छ र यसरी नै काम गर्ने व्यक्तिलाई उत्साहित गरेर हामीले अगाडि बढाउनुपर्छ भन्ने मेरो माग हो। र विगतमा जसरी अलिकति मैले जोड्न चाहेँ, विगतमा जसरी खर्च भइयो यसरी अब आउने निर्वाचनमा यसरी खर्च नगरियोस्, किनभने विगतको जस्तो खर्च गरेर फेरि पनि यो चुनाव त्यस्तै खर्चिलो भयो भने राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
हाम्रो कार्य समितिले गरेका कामहरू धेरै राम्रा कामहरू पनि छन् होइन, तर त्यो कामहरूमध्ये पनि अझै सुधार गर्नुपर्ने कामहरू धेरै थिए। हामीले व्यापारीको उत्थान, व्यापारीको हित, व्यापारीको सोच, व्यापारीलाई हुने तालिमदेखिको विभिन्न क्रियाकलापहरू गर्न हामी असक्षम भयौँ होइन। बर्दिवासमा धेरै व्यवसायीहरू छन्, उद्योग कल कारखाना, ठुला ठेलादेखि होइन महलसम्मका व्यापारीहरू छन्, यहाँ सुनदेखिको नुनसम्म पाइने व्यापारीहरू छन्। तर ती सबै व्यापारी बिचमा हामी जाँदाखेरि उनीहरूले एउटै चिज मात्रै भन्छन्, हाम्रो सटर बन्द हुने अवस्था भइरहेको छ। किन उद्योग वाणिज्य सङ्घ बर्दिवासमा यति धेरै राजनीति भइरहेको छ? के बर्दिवास उद्योग सङ्घ राजनीति गर्ने प्रयोगशाला मात्रै किन भइरहेको छ? यी चिजहरूलाई मध्यनजर गर्दै आजसम्म म आफू यही संस्थामा हुँदा पनि हामीले दुई चारवटा सुधार कार्यक्रमहरू गऱ्यौँ, कार्यहरू गऱ्यौँ। तर यहाँभित्र प्रमुख हामीले यहाँ बर्दिवासका व्यापारीहरूलाई गर्नुपर्ने उत्थान, व्यापारीहरूको विकास, व्यापारीहरूमा जनचेतना, व्यापारीहरूमा गर्नुपर्ने प्रविधि, सूचना प्रविधिहरू सही तरिकाले संरक्षण गर्न भन्न अथवा सम्प्रेषण गर्न नसकेको कारण आज पनि हामी ओझेलमै परेका छौँ र उद्योग वाणिज्य सङ्घमा यस्ता चिजहरू अब गर्न सकिएन भने यहाँका व्यापारीहरू दिन प्रतिदिन सटर बन्द गर्दै विदेश पलायन हुन बाध्य हुनेछौँ।
हामीले स्थापना गरेको भन्दा मैले स्थापना गरेको, जुन बेला बर्दिवासमा कुनै पनि स्तरीय सङ्घ संस्था थिएन, त्यो बेला मैले बर्दिवासमा एउटा उद्योग व्यापार सङ्घ चाहिन्छ भनेर, त्यो बेला उद्योग वाणिज्य सङ्घ भनेर ठाउँ ठाउँमा मात्रै थियो। अनि बर्दिवासमा चाहिँ उद्योगी र व्यापारीलाई समेट्ने भएको हुनाले उद्योग व्यापार सङ्घ भनेर हामीले गठन गऱ्यौँ। त्यो गठन गर्ने मेरै सोच हो, मेरो सोच मैले बनाए अनुसार मैले केही साथीहरूलाई समेटेर मैले त्यो बेला एकजना मिनबहादुर हमाल भन्ने यहाँका ठकुरीहरूको अलिक वर्चस्व भएको हुनाले उहाँलाई अध्यक्ष बनाएर उहाँलाई साथ लिएर मैले यो दुई कार्यकाल, त्यो बेला महासचिव थिएन, म त्यो बेला सचिव भएर दुई कार्यकाल चलाएँ। र अहिलेको परिप्रेक्ष्यमा जुन किसिमले उद्योग वाणिज्य सङ्घ बर्दिवासमा साथीहरूले गर्नु त बनाउनु भयो आयो होइन, तर अलिकति दुःखद के छ भने अहिलेको समयमा के छ भने किन्नेभन्दा बेच्ने बढेका छन्। बेच्ने बढिसकेपछि व्यापारीको व्यापार कम भएको छ। त्यो भएको हुनाले सबै व्यापारी घाटामा छन्। त्यो बारेमा न देशले सोच्छ, न व्यापारीले सोचेका छन्, न आम पब्लिकले सोचेका छ। यहाँ दिन प्रतिदिन व्यापारीहरूको अवस्था नाजुक हुँदै गएको छ। मुस्किलले 10% 15% व्यापारीले यसो आफ्नो व्यवसाय राम्ररी चलाएर केही प्रगति गरेका छन्, नत्र भने बाँकी 80-90% व्यापार धराशयी हुँदै गएको छ। त्यो भएको हुनाले अब आउने यहाँ भनौँ भने यहाँ साथीहरू दुःख मान्छन्, हामीभन्दा जान्ने को छ? है, जान्ने छन्, धेरै छन्। यो कुरो साथीहरूले बुझ्नुपर्छ, जान्ने धेरै छन्। साथीहरूले के बुझ्नुपर्छ, साथी धेरै जान्ने छन्, सम्झिनुपर्छ, बुझ्नुपर्छ, त्यो कुरो मान्नुपर्छ, जान्नेलाई जान्ने भन्नुपर्छ। अब अलिकति बौद्धिक व्यक्तिहरूलाई अब आउने इलेक्सनमा साथीहरूले ल्याएको खण्डमा केही व्यवसायमा व्यापारीप्रति उत्तरदायी भएर काम गर्न सक्छन्, जसले गर्दा व्यापार व्यवसायीहरूको प्रगति हुनसक्छ।
यो 3 वर्ष कार्यकालमा भएका परिघटना र घटनाको सन्दर्भमा यहाँ अक्षय कोषदेखि लिएर, पहिले अक्षय कोष थिएन, त्यो अक्षय कोषदेखि लिएर हालसम्मको धेरै कुराहरू पनि परिवर्तन भएको छ। जसमा मुख्य विषय भनेको अक्षय कोष चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ यहाँ भवनको निर्माणको सम्बन्धमा भयो। पहिलेको भवन एक तले थियो भने अहिले दुई तले र राम्रो फिनिसिङ भएको छ, भवनको निर्माण भएको छ भने विधा चाहिँ त्यसै गरी चाहिँ जुन हाम्रो व्यापारीहरूलाई हेर्ने दृष्टिकोण नै पनि फरक परेको छ। अनि ठाउँ ठाउँमा यहाँको व्यवस्थापन आफै झल्किन्छ। हामीभन्दा पनि सल्लाहकारलाई भन्दा पनि सल्लाहकार यहाँ रहेका जति पनि नि व्यापारी वर्गहरू छ उहाँहरूलाई गएर सोध्यो भने अझ राम्रो हुन्थ्यो। धेरै कुराहरू परिवर्तन गर्नुको सँगै जस्तै अक्षय कोष अघि नै भनिहाल्यो, अक्षय कोष भएको कुरा भयो, चाहिँ आगलागी हुँदाखेरिको यहाँबाट दिएको राहत कोषहरू भयो, मृत्यु भइसकेपछि दिएको राहत कोष जस्ता कुराहरू भयो चाहिँ। अनि त्यस्तै गरी चाहिँ आन्तरिक राजस्व कार्यालयलाई यहाँ ल्याएर यहीँबाट हामीले चाहिँ सेवा दिएको कुराहरू भयो। त्यस्तै गरी घरेलु आएर ल्याएर यहीँबाट सेवा गरेको कुराहरू भयो होइन। विभिन्न कुराहरू यस्ता विभिन्न थुप्रै कुराहरू छ जुन चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घले यो तीन वर्ष कार्यकालमा पुरा गर्नुभएको छ होइन। जसले गर्दाखेरि आउने दिनहरूमा अझ जो नयाँ आउनुहुन्छ उहाँको लागि चुनौती नै हुन्छ।
बर्दिबास उद्योग वाणिज्य सङ्घलाई चाहिँ यो 3 वर्षको अवधिलाई लिएर हेर्ने हो भने समग्र रूपमा भन्नुपर्दा बर्दिबास उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा राम्रै फड्को मारेको अनुभव छ हामी व्यवसायीहरूलाई। अब हुन त के भने जति गरे पनि मान्छे चाहिँ सन्तुष्टि हुँदैनन् होइन, यो काम गरे अर्को गरेन, जति गरे पनि यो चाहिँ गरेन भन्ने एउटा कमेन्ट चाहिँ आइरहेकै हुन्छ र कमेन्ट आउनुलाई पनि त्यो एउटा सुझावको रूपमा लिनुपर्छ भन्ने पनि म चाहन्छु। मैले चाहिँ उद्योग वाणिज्य सङ्घको टिमलाई चाहिँ जति कमेन्टहरू आएका छन् बजारबाट, यो काम भएन, यो गर्न सकेनन्, यो नराम्रो काम गरे भन्ने कमेन्ट आएको छ भने त्यसलाई चाहिँ एउटा सुझावको रूपमा लिन हुन पनि म अनुरोध गर्दछु। अब आउने टिमलाई पनि त्यसलाई चाहिँ एउटा फिडब्याक, जस्तै हाम्रो व्यवसायीहरूले के के कुराहरू चाहिँ उठाउनु भएका थिए ती कुराहरूलाई चाहिँ एउटा नोट डाउन गरेर आउने कार्य समितिले त्यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने एउटा आशा पनि राखेको छु। र एउटा बर्दिबास जुन लोकेसनमा छ, जुन अहिले बर्दिवासको सहरीकरण यो भइरहेको छ, त्यो अनुसारको एउटा मिटिङ पोइन्टमा चाहिँ गएर हामी सबैले एउटा उद्योग वाणिज्य सङ्घ मात्रै होइन, सम्पूर्ण निकायहरूले चाहिँ सम्बन्धित निकायहरूले एउटा सहकार्य गरेर चाहिँ काम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, जसले गर्दा समग्र बर्दिवासको विकासमा चाहिँ एउटा ठुलै राम्रै योगदान पुर्याउन सक्छ भन्ने म आशा पनि लिएको छु। र अन्तमा भन्नुपर्दाखेरि उद्योग वाणिज्य सङ्घको यो 3 वर्ष कार्यकाल राम्रै सन्तोषजनक रहेको छ।
र यो हाम्रो कार्यकाल भन्नाले यो कार्यकालमा हामीले धेरै ठुलो त केही गर्न सकेनौँ होला, तर हामीले प्रयास गरेका छौँ र यो उद्योग वाणिज्य सङ्घलाई एउटा उद्योग वाणिज्य सङ्घ नै छ, उद्योग वाणिज्य सङ्घ अहिले बर्दिवासमा छ है भन्ने खालको एउटा हामीले त्योसम्म पुर्याउन सफल भएका छौँ। र अर्को कुरा, मान्छेहरूले यति धेरै आशा गरिरहेका छन् कि प्राइभेट सेक्टर पब्लिकले पनि चाहिँ धेरै ठुलो एउटा उद्योग वाणिज्य सङ्घको हुने बित्तिकै, होटल तथा पर्यटन व्यवसाय सङ्घको अध्यक्ष हुने बित्तिकै कुनै पनि संस्थाका अध्यक्ष भएपछि त्यहाँबाट धेरै ठुलो आशा गर्छन्। त्यो आशा चाहिँ गर्नुपर्ने हो कि होइन त भन्ने कुराहरू पनि अलिकति म स्पष्ट पार्न चाहन्छु। यो उद्योग वाणिज्य सङ्घको अध्यक्षले अथवा होटल सङ्घको अध्यक्षले गर्ने कामहरू चाहिँ वास्तविकता के हो त भन्दा यो बनेको विशुद्ध होटलका कार्यक्रमहरू, होटल सङ्घमा परेका समस्याहरू, स्थानीय रूपमा परेका, कानुनी रूपमा परेका, इलाकासँग परेका, नगरमा जोडिएका त्यसका गतिविधिहरू के कस्ता हुन् त भनेर त्यसलाई मिलाएर लिएर जाने मेन उद्देश्य त्यो हो। उद्योग वाणिज्य सङ्घको पनि यहाँ परेका व्यवसायीहरूको लागि चाहिँ के गर्न सकिन्छ, उनीहरूको हक हितमा उनीहरूको लागि के गर्न सकिन्छ, उनीहरूलाई परेका समस्याहरूको चाहिँ हामीले निराकरण गर्न सकिन्छ, सक्नुपर्ने त्यही नै काम हो। तर यहाँ अपेक्षा चाहिँ अलिकति फरक खालको छ। उद्योग वाणिज्य सङ्घले यो काम गर्न सकेन, पार्क बनाउन सकेन, त्यो पार्क बनेको त्यो काम लागेन, त्यो पार्कलाई व्यवस्थापन गर्न सकेन, मन्दिर मठ मन्दिरमा त्यहाँ बोल्न सकेन, गर्न सकेन भन्ने कुराहरूलाई चाहिँ म यहाँ कसरी भन्न सक्छु भने पहिलो कुरो त हामीले नगरेको होइन, हामीले गर्न खोजेका छौँ र धेरै कुरालाई देखाएका छौँ हामीले। यसको चाहिँ योभन्दा अगाडिका धेरैवटा पार्टहरू हेर्नुभयो भने त्यसमा पनि चाहिँ तपाईँले भेट्नुहुनेछ।
बर्दिवास उद्योग वाणिज्य सङ्घको 3 वर्षको कार्यकाललाई चाहिँ मैले सफलतापूर्वक र पूर्ण रूपमा सफल भएको कार्य समितिको रूपमा चाहिँ बुझेको छु। विगतको कार्य समितिभन्दा चाहिँ पूर्ण रूपमा सफल भएको, उहाँहरूले गरेको कार्यहरू, बर्दिवास महोत्सव भयो, चाहिँ सहुलियत बजार पसल भयो, यस्ता कार्यहरू चाहिँ हिजोका विगत कार्य समितिहरूले गर्न त महोत्सव त गरिएको थियो, तर त्योभन्दा पूर्ण रूपले सफलता र नयाँ नवीनतम सोचका साथ चाहिँ सस्तो बजार कार्यक्रम पनि यस कार्य समितिले गरेको हुँदा विभिन्न अरू चाहिँ सामाजिक कार्यहरू साथै चाहिँ आम व्यवसायीहरूको दुःखको सुखको घडीमा चाहिँ हरेक पल हरेक समयमा चाहिँ यस कार्य समितिले चाहिँ सबैलाई चाहिँ एक आपसमा बाँधेर लिएर हिँडेको हुँदाखेरि यो कार्य समितिको चाहिँ पूर्ण सफलता भएको चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ बुझेको छु।
मैले चाहिँ अब पहिला पहिला जो जो आउनुभएको थियो, जसरी यसलाई जगबाट उठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले आउनुभएको जुन समिति हुनुहुन्थ्यो उहाँहरूले पनि अब माथि तला थप्ने कामदेखि लिएर सबै कुरा पारदर्शी हिसाबले अगाडि बढाउँदै जानुभएको छ, राम्रै छ। र एउटा चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो यो उद्योग वाणिज्य सङ्घले के गर्यो भन्दा हामी व्यवसायबाट पनि अलिकति कमी कमजोरी चाहिँ के छ भने टाइममा नआइदिने, रिन्यू नगरिदिने, अनि हामीलाई अप्ठ्यारो परे बेला अब उद्योग वाणिज्य सङ्घको आएर टाउकैमा चढ्ने, तर हामी अरू बेला पनि के गर्दैछ कस्तो गर्दैछ भने हामीले पनि निगरानी राख्नुपर्ने चाहिँ हो। यसमा धेरै कुराहरू व्यवसायी साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैजना हामीले बेला बेलामा आएर उद्योग वाणिज्य सङ्घको काम के छ, कस्तो छ, पारदर्शी छ छैन, हामीले पनि निगरानी गर्नुपर्छ। र हामीले अरूले रिन्यू गर्देला, अब को अध्यक्ष होला रिन्यू गर्देला भनेर पर्खिरहेछौँ। अब बिहान पनि एकजना साथी आउनुभएको थियो, उहाँलाई सोधेँ मैले, अब अध्यक्ष उठ्ने बेला भएको छ, उहाँले गर्देला नि दाइ भनेर भन्दै हुनुहुन्थ्यो। यो प्रथा चाहिँ एकदम हट्नुपर्छ भन्ने कुरा। हामी आफै व्यवसायले आफैले दर्ता गर्ने, आफैले रिन्यू गर्ने, अनि हामीले कसलाई जिताउनुपर्छ, कुन मान्छेले काम गर्दाखेरि चाहिँ उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँलाई उठाएर उहाँलाई जिताउने प्रयत्न गर्नैपर्छ। हामीले यो अर्काले रिन्यू गर्देला 600को लागि हामी भोट उसलाई हालेर भोलि फेरि उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष ठिक भएन, सदस्य ठिक भएन भन्नुभन्दा पनि हामीले चाहिँ राम्रो आफैले रिन्यू गर्ने, आफैले काम गर्ने, बेला बेलामा आएर निगरानी गर्ने र त्यो को व्यक्ति उठाउँदा उपयुक्त हुन्छ त्यो व्यक्ति छानेर हामीले उठाएर यसलाई अगाडि बढाउँदा राम्रो होला। सबै व्यवसाय साथीहरूलाई चाहिँ आएर आफ्नो आफ्नो रिन्यू गर्नु होला। कुनै पनि अब अध्यक्ष उठ्नु होला, उहाँले म रिन्यू गरिदिन्छु भन्नु होला, यो कुरालाई अस्वीकार गरेर यसलाई चाहिँ हुँदैन। हामी आफै रिन्यू गर्छौँ, हामी आफ्नो तरिकाले भोट हाल्छौँ भनेर अगाडि आएर राम्रो व्यक्तिलाई चुनेर भोट हालिदिनु होला।
जो अध्यक्ष भए पनि काम गर्दाखेरि चाहिँ चुनौती नै हुन्छ हरेक कुराहरूको, होइन।
चुनौतीका माझ पनि बर्दिबास उद्योग बाणिज्य सङ्घले धेरै कामहरू बर्दिवासका उद्योग व्यवसायीहरू लगायत यहाँका आम व्यक्तिहरूलाई काम गरेको छ। त्यो कुराहरू चाहिँ हामीले विभिन्न चाहिँ के अरे कार्यक्रमहरूमा पनि आफ्ना कामका बारेमा चाहिँ हामीले बताउँदै आएका छौँ। र त्यसै अनुसार बर्दिबास उद्योग बाणिज्य सङ्घले व्यवसायको हकहितको लागि भनेर हामीले कोषहरू नै स्थापना गरेर जुन पहिला थिएन त्यो स्थापना गरेर हामीले काम सुरु गरिसकेका छौँ भनेदेखि अब हामीले समयमै साधारण सभा गर्ने र समयमै साधारण सभाबाट चाहिँ आफ्ना चाहिँ गतिविधिहरू गरेर वर्षभरि गरेका कामहरूको गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ प्रतिवेदनहरू चाहिँ उद्योग व्यवसायीहरूदेखि लिएर सरोकारवाला सबैलाई हामीले प्रतिवेदनहरू प्रस्तुत गर्ने दिने लगायतका कामहरू चाहिँ गरेका छौँ। जुन कुरा आज बर्दिबास उद्योग बाणिज्य सङ्घले गरेका कामहरूको बारेमा चाहिँ धेरै यहाँका सङ्घ संस्थाहरूले अवलम्बन गर्नुपर्ने देखिन्छ जस्तो मलाई लाग्छ। अब मेरो विचारमा चाहिँ, किनकि हामीले एउटा कुरा त हामीले पारदर्शिता भन्ने कुरा हामीले पटक पटक उठाइरहेका छौँ। हामीले सबै कुराहरू पारदर्शी रूपमा हामीले काम गरेका छौँ। एउटा कर्मचारी भर्नादेखि लिएर यहाँ भएका हरेक कामहरूलाई चाहिँ हामीले पारदर्शी रूपमा हामीले चाहिँ त्यो कुराहरू चाहिँ बाहिर ल्याएका छौँ भनेदेखि अन्य कुराहरूमा पनि अब जस्तो पर्यटन प्रवर्धनको हिसाबमा पनि हामीले अब यो चाहिँ कसैले थाहा नपाएको कुराहरू पनि उद्योग बाणिज्य सङ्घले चाहिँ को नेतृत्वमा जुन 10वटा सङ्घ संस्थाहरू मिलेर चाहिँ हामी चाहिँ बर्दिवासमा पर्यटनको सम्भावना चाहिँ को लागि चाहिँ हामीले गन्तव्यहरूको चाहिँ पहिचान गर्नको लागि जुन किसिमको हाम्रो करिब करिब 6 महिना लगाएर गन्तव्यहरू पहिचान गरेका छौँ र गन्तव्यहरू पहिचान गरेका गन्तव्यहरूलाई हामीले तिनै तहका सरकारहरूलाई हामीले पनि त्यो चाहिँ हस्तान्तरण गरिसकेको हुँदाखेरि अब चाहिँ ती गन्तव्यहरूलाई चाहिँ स्तर उन्नति गरेर बर्दिवासमा चाहिँ पर्यटनको ठुलो सम्भावना देखिएका कुराहरूलाई चाहिँ काम गर्नुपर्ने स्थिति देखिन्छ होइन। अब त्यो चाहिँ अब गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब सरकारहरूको कुरा आउँछ, तर हामीले देखेका कुराहरू र हामीले गर्नुपर्ने कुराहरू सबै कुराहरूलाई लिपिबद्ध गरेर हामीले त्यो बुझाएका छौँ सम्बन्धित निकायहरूलाई होइन। र भोलिका दिनमा त्यो स्पष्टताका साथ म भन्न चाहन्छु कि हामीले देखाएका उद्योग बाणिज्य सङ्घले चाहिँ त्यहाँ व्यक्त गरेका कुराहरू जुन देखाएका मार्गचित्रहरूको बारेमा नै अगाडि बढ्न सकेको खण्डमा बर्दिवासको उज्जवल भविष्य हुन्छ भन्ने मेरो बुझाइ हो र हाम्रो सङ्घको, हाम्रो साथीहरूको सम्पूर्ण कार्य समितिको पनि त्यही ठम्याइ हो। त्यसै अनुसार हामी अगाडि बढेका छौँ। र त्यति मात्रै होइन, बर्दिवासलाई सुरक्षित राख्नको लागि यहाँ आएका हरेक पर्यटकहरूलाई, हरेक व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि कस्तो किसिमको चाहिँ यहाँ सुरक्षाका नीतिहरूका चाहिँ अवलम्बन गर्नुपर्छ भनेर पनि हामीले स्पष्टताका साथहरू हामीले राखेका छौँ होइन। ती कुराहरूलाई पनि अब बिस्तारै रूपमा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यसको चासो व्यक्त गरेर काम अगाडि बढाउन थालेको जस्तो देखिन्छ। यदि त्यतिखेर नै आजभन्दा 2 वर्ष अगाडि नै हुने कामहरू अहिले ढिला भइरहेको चाहिँ मैले महसुस गरेको छु र हाम्रो कार्य समितिले पनि महसुस गरेको छ। र त्यतिखेरै काम गर्न पाएको भए आज हाम्रो बर्दिवास चाहिँ धेरै अगाडि बढिसक्थ्यो, पर्यटनको क्षेत्रमा पनि धेरै अगाडि बढिसक्ने कुराहरू थियो होइन। अब त्यो कुराहरू चाहिँ गर्न अलिकति अब रोकहरू भयो, सम्बन्धित निकायहरूले चाहिँ हामीलाई रोक्यो, नबुझेर रोक्यो जस्तो लाग्छ मलाई। त्यो उहाँहरूको बुझाइमा कम छ होइन, त्यो बुझ्नुपर्ने पनि जरुरी छ। त्यस कारणले गर्दा समग्रमा हेर्ने हो भने यहाँका उद्योग व्यवसायीहरूको हकहितको लागि हामीले हाम्रो चाहिँ कार्य समितिले कहाँ कहाँ गएर चाहिँ तपाईँको चाहिँ के अरे सहजीकरण गरेको छैन भनौँ न। यहाँ आइपर्ने प्रहरी प्रशासनका कुराहरू होस्, दुर्घटनाका कुराहरू होस् होइन, चाहिँ के अरे आन्तरिक राजस्व कार्यालय, त्यसपछि घरेलु कार्यालयदेखिका कुराहरू हुन्, यी सबै कुराहरूलाई सहजीकरण गरेर एक एक चाहिँ सहजीकरण गरेर हामीले चाहिँ यो हाम्रो 3 वर्ष कार्यकालमा हामीले काम गरेका छौँ। यहाँका उद्योग व्यवसायीहरूले, यहाँका आम उपभोक्ताहरूले चाहिँ एकदमै सफल कार्यकाल भएको भन्ने कुराहरू हामीलाई व्यक्त गर्नुभएको छ। हामीले उपभोक्ता र व्यवसायीहरूको बिचको सम्बन्धलाई सुमधुर पार्नको लागि पनि हामीले दसैँ बजार जस्तो अवधारणाहरू पनि ल्याएका छौँ होइन। जस्तै अब अर्को कुरा भनेको बर्दिवासमा लागिरहने महोत्सवहरू जुन अब लगाउनको लागि चाहिँ अब रोक लगाइयो गत वर्ष, त्यो पनि एउटा अलिकति राम्रो चाहिँ सङ्केत होइन। किनकि बर्दिवास यो मेला महोत्सव भन्ने कुरो आज नेपालमा अहिले पनि, अहिले तपाईँहरूसँग कुरा गर्दै गर्दा धेरै ठाउँहरूमा अहिले मेला महोत्सव लागिरहेछ, धेरै ठाउँमा मेला महोत्सवको उद्घाटनहरू भइरहेछ, त्यहाँ सबै लगाउने भनेको उद्योग बाणिज्य सङ्घले हो। तर उद्योग बाणिज्य सङ्घलाई बाइपास गरेर अब केही सङ्घ संस्थाहरूले चाहिँ आफ्नो हित होइन, त्यहाँबाट आफ्नो हितको लागि चाहिँ उहाँहरूले चाहिँ लगाउनलाई खोज्नुभयो, जुन त्यो चाहिँ व्यवहारिक थिएन कि अव्यवहारिक थियो। तर पनि अब हाम्रो चाहिँ माग भनेको के हो भने आगामी दिनहरूमा पनि यस्ता मेला महोत्सव लगाउने काम चाहिँ उद्योग वाणिज्य सङ्घकै हो र उद्योग वाणिज्य सङ्घले लगाउनुपर्छ, अरू लगाउने कुरा हुँदैन, त्यो जायज पनि होइन, त्यो उद्योग व्यवसायीहरूकै हो, त्यो त्यहाँ प्रवर्धन गर्ने कुरा उद्योग व्यवसायीहरूकै हो। त्यस कारणले गर्दा स्थानीय स्तरमा रहेका उद्योग व्यवसायीहरूलाई चाहिँ उहाँहरूलाई प्राथमिकता दिएर अनि बाँकी अरू चाहिँ बाहिरबाट आउने पनि उद्योग व्यवसायहरूलाई राखेर चाहिँ तपाईँको चाहिँ मेला महोत्सवहरू गर्न सक्यो भने यहाँ चाहिँ धेरै मतलब अलिकति मतलब चलायमान पनि हुन्थ्यो जस्तो लाग्छ अहिलेको अवस्थामा होइन। त्यो हुन सकिरहेको छैन। अब आउने कार्य समितिले चाहिँ त्यस्तो किसिमको चाहिँ मेला महोत्सवदेखि लिएर अन्य अब पर्यटनका कुराहरूदेखि लिएर जुन हामीले एउटा आधार खडा गरिदिएका छौँ, हामीले एउटा गोरेटो कोरिदिएका छौँ। अहिलेको कार्य समितिले, म अध्यक्ष हुँदै गर्दाखेरिको कार्य समितिले चाहिँ एउटा गोरेटो कोरेको छ, हरेक कुराको मार्ग चित्र कोरिदिएको छ। त्यो बाटोमा अब सबैजनाले हिँडेको खण्डमा मात्रै बर्दिवासको चाहिँ समग्र विकास हुने देखिन्छ र यदि त्यो त्यसरी हिँड्न सकिएन भने फेरि पनि बर्दिवास कहिले पनि अगाडि नबढ्ने, जहिले पनि यस्ताको यस्तै रहने भन्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दा म आम उपभोक्तादेखि लिएर बर्दिवासका जति पनि जनसमुदायदेखि लिएर सङ्घ संस्थादेखि लिएर उद्योग व्यवसायदेखि लिएर सबैलाई म आग्रह गर्न चाहन्छु कि उद्योग वाणिज्य सङ्घले 10वटा संस्था मिलेर ल्याएको जुन अवधारणा, पर्यटन समितिको अवधारणा लगायत अन्य कुराहरूमा चाहिँ सबै तहका सरकारहरूले चाहिँ त्यसमा काम गरून् र अगाडि बढाउन्, त्यसमा हातमा हात र साथमा साथ अगाडि बढाएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र हामी त्यसै अनुसार काम गरौँ पनि भन्न म चाहन्छु। अब आउने नेतृत्वलाई म भन्न चाहन्छु, भएका कामहरू, गरेका कामहरूलाई धेरै निरन्तरता दिएर अगाडि बढ्ने र अब नयाँ चाहिँ के अरे मतलब नयाँ चाहिँ के अरे नयाँ नयाँ योजनाहरू लिएर आएर चाहिँ बर्दिवासलाई सम्पन्न बनाउनतर्फ अगाडि बढ्नुपर्छ। जो आए पनि कसैलाई पनि अहिलेको कार्य समितिले गरेको भन्दा कम काम गर्ने, नराम्रो काम गर्ने छुट छैन। म स्पष्टताका साथ भन्न चाहन्छु, अहिलेको कार्य समितिले गरेको भन्दा अझ राम्रो काम गर्नको लागि पनि म अनुरोध पनि गर्छु, जो आए पनि।
कार्यक्रम पञ्चामृतको आजको अङ्कमा बर्दिबास उद्योग बाणिज्य सङ्घसँग केन्द्रित रहेर हामीले केही व्यक्तिहरूसँग हाम्रा प्रश्नहरू राख्यौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्क यति नै। अर्को हप्ता अर्को विषयवस्तुको साथमा, अर्का अतिथिको साथमा हामी पुनः आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।
It's not a game. It's a